नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई चना थुक्पा बनाएर देखाउँछु। यसरी बनाएको थुक्पाको स्वाद त मिठो हुन्छ नै, साथै यो स्वास्थ्यको लागि एकदमै फाइदाजनक पनि हुन्छ। ल अब सुरु गरौँ है त यो सजिलो मिठो थुक्पा बनाउन। नुडल्सलाई बोइल गर्नको लागि मैले यो भाँडामा पानी बसालेको छु। त्यसपछि अब यसमा थोरै तेल अनि नुन पनि राख्ने र अब यसमा मैले यो नुडल्स राखेँ। मैले चाहिँ यहाँ रेगुलर चाउमिन बनाउने नुडल्स लिएको छु। यदि यहाँहरूसँग घरमा उपलब्ध छ भने थुक्पा नुडल्स लिनुहोला। अब यसलाई राम्रोसँग बोइल गर्नुपर्छ। नुडल्स राम्रोसँग बोइल भइसकेको छ। अब यसलाई यो छान्नीमा राख्ने। त्यसपछि मैले यसलाई चिसो पानीले राम्रोसँग पखालेर लिएको छु। अब यसमा चाहिँ तेल दल्नुपर्छ। यसो गर्दाखेरि नुडल्स चाहिँ स्टिकी हुँदैन। अब म यहाँहरूलाई थुक्पाको लागि चाहिने सुप बनाएर देखाउँछु। यसको लागि मैले यो सेम प्यानमा तेल तताउन राखेँ। त्यसपछि अब यसमा यो लाम्चो पारेर काटेको अदुवा, लसुन र हरियो खुर्सानी राख्ने। त्यस्तै मैले यसमा यो प्याज पनि राखेँ। अब यसलाई चाहिँ एकैछिन भुट्नुपर्छ। अब यसमा यो लाम्चो पारेर काटेको हरियो क्याप्सिकम र गाजर पनि राख्ने। यदि यहाँहरूसँग घरमा क्याप्सिकम र गाजर उपलब्ध छैन भने नराख्नु भए पनि हुन्छ। त्यसपछि मैले यहाँ लिएको छु 4-5 घन्टा भिजाएर अनि हल्का उसिनेको चना। मैले चाहिँ यो चनालाई एक सिटी जति मात्र लगाएर लिएको छु। यहाँहरूले यो थुक्पाको सुप चाहिँ चना मात्रै राखेर पनि बनाउन सक्नुहुनेछ, त्यसको पनि स्वाद एकदमै मिठो हुन्छ। त्यसपछि मैले यसमा बेसार, नुन स्वादअनुसार, थोरै जिरा धनियाँ पाउडर, यो चाहिँ अप्सनल हो, अनि रातो धुलो खुर्सानी राखेँ। सबैलाई राम्रोसँग मिक्स गर्ने। मसला एकैछिन भुटिसकेपछि मैले यसमा मसिनो पारेर काटेको टमाटर पनि राखेँ। अब यो टमाटरलाई चाहिँ पकाउनु पर्छ। टमाटर राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखेँ 2 कप जति पानी। पानी चाहिँ यहाँहरूले आफ्नो आवश्यकता अनुसार राख्नुहोला। त्यसपछि मैले यसमा 1 टिस्पुन जति भुटेर पिसेको टिमुर राखेँ। टिमुरले चाहिँ थुक्पाको स्वादलाई एकदमै बढाउँछ। अनि त्यस्तै मैले यसमा 2 टेबल स्पुन जति सोया सस राखेँ। अब यो सुप चाहिँ उम्लिन लागेको छ। अब यसमा मैले यो बन्दा राखेँ। बन्दा चाहिँ धेरै पाकेको मिठो हुँदैन, अलिक काँचो काँचो नै मिठो हुने भएकोले मैले यो बन्दा चाहिँ लास्टमा राखेको हो। अब बन्दासँगै यसलाई अर्को 1-2 मिनटसम्म उमाल्नुपर्छ। त्यसपछि मैले यसमा राखेँ कागतीको रस अनि यो हरियो धनियाँ। अब यसलाई अर्को 1 मिनट जति उमाल्नुपर्छ। अब हाम्रो यो थुक्पा सुप चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। थुक्पालाई सर्भ गर्नको लागि मैले चाहिँ यहाँ ठुलो बाउल लिएको छु। अब यसमा अघि हामीले बोइल गरेर राखेको नुडल्स राख्ने। त्यसपछि अब यसमा यो सुप राख्ने। अब यसलाई एकपटक राम्रोसँग मिक्स गर्ने। अब हाम्रो यो थुक्पा सुप चाहिँ खानाको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो चना थुक्पाको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.